नमस्कार। भदौ ७ गते कुशे ओैंशी, कुश भित्र्याउने दिन। घरमा ब्राह्मणहरूद्वारा अभिमन्त्रित गरिएको कुश घरमा भित्राएर यसलाई राख्ने दिन हो कुशे ओैंशी। पितृ सम्मान दिवस पनि भनेर भन्ने गरिन्छ। यस दिनमा आफ्ना बुवा जीवित हुनेहरूले जीवित बुवाहरूको सम्मान गर्ने, उहाँहरूको कर्मलाई चाहिँ आफूले महसुस गर्ने र जसको चाहिँ आफ्नो बुवाहरू हुनुहुन्न, दिवंगत भइसक्नु भएको छ, स्वर्गवास भइसक्नु भएको छ, उहाँहरूको चाहिँ नाममा, उहाँहरूको प्रसन्नताका निमित्त, उहाँहरूको मुक्ति उद्धारका निमित्त, उहाँहरूको आशीर्वाद प्राप्तिका निमित्त केही न केही पितृकर्महरू गर्ने दिन, जसलाई पितृ औँसी पनि भनेर भनिन्छ। यदि कसैको बुवाको आमाको मृत्यु भएको छ हैन, उहाँहरूको चाहिँ तिथि चाहिँ श्राद्ध गर्नका लागि तपाईलाई तिथि नै थाहा छैन, भुल्नुभयो, अथवा यसभन्दा पहिला गर्नुपर्ने तिथि श्राद्ध कुनै कारणवशले रोकिएर चाहिँ रोकिराखेको छ भने यस दिनमा गर्ने हो। यस दिनमा गर्नको लागि कसैलाई सोध्नु पर्दैन। तपाईले अहिलेसम्म श्राद्ध गर्नुभएको छैन, अब श्राद्ध चलाउन चाहनुहुन्छ, सुरु गर्न चाहनुहुन्छ भने पनि यस्ता माता तीर्थ औँसी, जसलाई चाहिँ आमाको मुख हेर्ने दिन भन्छ, त्यस्तै गरेर बुवाको मुख हेर्ने दिन यो औँसी भयो कुशे ओैंशी, यस्ता विभिन्न औँसीहरूमा हामीहरूले त्यो श्राद्ध आदि कर्महरूलाई चलाउन सक्छौँ। यस दिनमा त जीवित हुनेले आफ्ना बुवाको कसरी सम्मान गर्ने, कसरी चाहिँ यो बुबाको मुख हेर्ने दिनलाई भव्य बनाउने र मृत्यु भएको छ आफ्नो बुवाहरू हुनुहुन्न भने उहाँहरूको निमित्त के गर्दाखेरि राम्रो हुन्छ, यो मैले तपाईहरूलाई जानकारी गराउनेछु। त्यसभन्दा पहिला हामीहरू 2082 साल भदौ ७ गते कुशे ओैंशीका दिन पितृदोष शान्तिका निमित्त, पितृ प्रसन्नताका निमित्त, पितृ मुक्तिका निमित्त, पितृ उद्धारका निमित्त हामीहरू भागवत, श्रीमद् भगवत गीता, विष्णु सहस्र नाम पाठ सहित श्रीमद् भागवत महापुराणमा तिलार्पणको कार्यक्रम राखेका छौँ। यदि तपाईँ त्यसमा जोडिएर आफ्ना पितृको नाममा आफ्नो नाम गोत्र टिपाएर त्यसमा जोडिएर केही त्यसको चाहिँ त्यो कर्मको भागीदार बन्न चाहनुहुन्छ भने तपाईहरुले मलाई सम्पर्क गर्न सक्नुहुनेछ 9821502108। यदि तपाईलाई बारम्बार सपनामा पितृहरू आउँछन्, तपाईलाई कता न कता तपाईलाई पितृहरू आफूबाट रिसाए जस्तो अथवा पितृहरू अप्रसन्न भए जस्तो लाग्छ, पितृदोष लागेको छ भनेर जसले पनि भनिराखेको छ भने एकचोटि अवश्यमेव सम्झिनुहोला, यो कर्ममा तपाईहरू सहभागी हुनुहोला, जसले तपाईका पितृहरूको प्रसन्नता, पितृदोष शान्ति हुनेछ। र यस दिनमा तपाईहरूले सिधादान, वस्त्रदान, केही भाँडाहरूको दान, अनि गएर स्वर्णदान, रजतदान भनेको चाहिँ चाँदी दान गर्नुभयो, सुनदान, चाँदीदान इत्यादि कर्महरू पनि गर्न सक्नुहुन्छ। हामीहरू यो काम गर्दैछौँ पितृदोष शान्तिका निमित्त श्रीमद् भागवत महापुराणमा तिलार्पणको कार्यक्रम पनि रहेको छ। यदि तपाईँ चाहनुहुन्छ पितृदोष शान्तिका निमित्त अथवा पितृ प्रसन्नताका निमित्त भने देश तथा विदेशको, म विदेशमा छु कसरी गर्ने होला गुरु भनेर धेरैको प्रश्न रहेको हुन्छ। विदेशमा छु भनेर केही शङ्का मान्नु पर्दैन। विदेशमा भएका जनले पनि फोन गरेर नाम टिपाएर आफ्ना कुल, आफ्ना चाहिँ पितृहरूका चाहिँ नामहरू स्मरण गराएर तपाईहरूले चाहिँ पितृको नाममा केही कर्महरू गरिदिन सक्नुहुन्छ। हामी विदेश छौँ, सहरमा छौँ, गाउँमा छौँ, यहाँ छौँ, त्यहाँ छौँ भन्न पर्दैन, मनको कुरा हो। अहिले सामाजिक सञ्जालले, यो सामाजिक सञ्जालले यहाँ बसेर एउटा चाहिँ गाउँको सुदूरपश्चिमको एउटा चाहिँ सानो कोठामा बसेर हामीहरू विश्वकै ब्रह्माण्डकै सबैभन्दा सुदूरपश्चिमको चाहिँ ठाउँमा चाहिँ भए जसरी चाहिँ कुरा गर्न सक्छौँ। त्यो सबैसँग चाहिँ ग्लोबलभरि जोडिन सक्छौँ। सामाजिक सञ्जालको जमाना छ हैन। त काठमाडौँमा भएका जनले मलाई भेटेर नै यो कामहरू गर्न सक्नुहुनेछ अथवा यस दिनमा मात्र नभएर हामीहरूले समय समयमा पितृदोष शान्तिका निमित्त यज्ञ कर्महरू गरिरहेका हुन्छौँ, त्यसमा पनि तपाईँहरू जोडिन सक्नुहुनेछ र यो विशेष दिन भएकाले यसमा पनि जोडिन सक्नुहुनेछ। काठमाडौँमै हुनुहुन्छ भने भेट्नुहोला, काठमाडौँभन्दा बाहिरका जनले वाट्सएप, भाइबर, फेसबुक मेसेन्जरमा समेत तपाईँहरू जोडिन सक्नुहुनेछ। वाट्सएप भाइबरमा जोडिनका लागि, काठमाडौँमा भेट गर्नका लागि 9821502108, 9821502108, 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गरी तपाईहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ भने फेसबुकमा एकलव्य आचार्य मेरो आइडी रहेको छ। वाट्सएप भाइबरमा यही नम्बर 9821502108 यो नम्बरमा सम्पर्क गरी पितृदोष शान्तिका निमित्त गरिने यो कर्म, विशेष पुनित कर्ममा तपाईहरू पनि जोडिएर आफ्ना पितृहरूको उद्धारका निमित्त तपाईहरूले केही सत्कर्म एउटा इट्टा थप्न सक्नुहुनेछ। यो मैले जानकारी गराएँ। अब हामीहरू मुख्य विषयवस्तुमा प्रवेश गरौँ। कुशे ओैंशी। कुशे ओैंशी जसलाई कुश भित्र्याउने औँसी भएको कारणले यसलाई कुशे ओैंशी भनिन्छ।
यस दिनमा यानि कि भाद्र कृष्ण अमावास्या, भाद्र कृष्ण औँसी, भदौको औँसीमा चाहिँ घरमा कुश चाहिँ भित्र्याउने शास्त्रीय प्रमाणहरू रहेको छ। कुशलाई ब्रह्मा विष्णु महेश्वरको चाहिँ प्रतीक पनि भनेर भनिन्छ। साक्षात् ब्रह्मा विष्णु महेश्वरको प्रतीक भनिन्छ। कुशमा सम्पूर्ण देवी देवताको वास भएको हुन्छ भनेर भनिन्छ। कुशलाई अत्यन्तै पवित्र भनिन्छ। बिना कुश हाम्रो सनातन धर्ममा कुनै पनि कर्म सम्पन्न हुँदैन। कुश बिना न त देव कार्य सम्पन्न हुन्छ, न त पितृ कार्य सम्पन्न हुन्छ। तपाईले दैनिक गर्ने पानचाइन पूजा, बिहान उठेर दैनिक जप गर्नुहुन्छ होला नि, हरे कृष्ण हरे कृष्ण अथवा विभिन्न मन्त्र, जे मन्त्र जप गर्नुहुन्छ त्यसमा पनि कुशको औँठी लगाएर गर्नुपर्छ भनेको छ हाम्रो शास्त्रले। अहिले त यो अहिलेका नयाँ पुस्तालाई, अहिलेका नयाँ पिँढीलाई यो कुरा थाहा छैन। नित्य कर्म गर्दाखेरि पनि कुश औँठी लगाएर गर्नुपर्छ। यदि नित्य कुशको औँठी बिना हामीले मन्त्र जपेका छौँ भने पनि त्यसको फल मिल्दैन। हामीले चाहिँ कुशको पवित्र औँठीलाई पवित्र भनिन्छ, हामीहरू औँठी लाएर गर्नुपर्छ। कुशको औँठी तीनवटा कुशले युक्त भएको बनाएर लाउनु पर्दछ, पवित्र बनाएर लाउनु पर्दछ। पितृकर्ममा प्रयोग गरेको चाहिँ एकचोटि प्रयोग गरेपछि फेरि प्रयोग गर्न मिल्दैन। जस्तै तपाईले श्राद्धमा अथवा केही पितृकर्म गर्दाखेरि एउटा औँठी लाउनु भयो भने त्यो औँठी त्यही कर्म विसर्जन गरेपछि भयो, सकियो। तर देवकर्ममा अथवा अरू काममा चाहिँ तपाईले औँठी बनाएर प्रयोग गर्नुभएको छ भने त्यो सधैँ प्रयोग गर्न हुन्छ। देवकर्मको औँठी चाहिँ सधैँ प्रयोग गर्न हुन्छ हामीले। र बिहान स्नान गरिसकेपछि हरेक काममा चाहिँ औँठी लाउनु पर्दछ। र नुहाउँदाखेरि पनि आफूले नुहाउने जलमा एउटा कुशको टुक्रा, एउटा त अब हामीले प्रयोग गर्दैनौँ, जहिले पनि तीनवटा टुक्रा कुशको प्रयोग गर्छौँ। त भन्दाखेरि एउटा भने मैले त्यो तीनवटा टुक्रा कुशको प्रयोग गरेर मात्रै नुहाउन पनि कुश मिसाएको जलले नुहाउनु पनि अत्यन्तै पवित्र मानिन्छ। पवित्र यस्तो वैष्णव्यौ सवितुर्वह प्रसवत्ना छिद्रेण पवित्रेण सूर्यरश्मि भन्ने यो मन्त्रद्वारा चाहिँ हामीहरूले अभिमन्त्रित गरेर कुश चाहिँ हामीहरूले कुशको औँठी लाउनु पर्दछ। कुश औँठी आफूले बटारेर लाउने कुरो होइन, ब्राह्मणले अभिमन्त्रित गरेर दिनुभयो भने त्यो अत्यन्तै राम्रो हुन्छ। र कुशे औँसीको दिनमा भित्राएको कुश एक वर्षसम्म चाहिँ हामीहरूले प्रयोगमा ल्याउन सक्छौँ भनिएको छ। हामीहरूले जहिले पायो त्यहीले कुश उखेलेर जहिले पायो त्यहीले त्यस्तो होइन। कुशे औँसीको दिन हामीहरूले विधिपूर्वक कुशको चाहिँ प्रार्थना गरेर तिमी जुन ब्रह्माजीसँगै चतुर्मुखी ब्रह्माजीसँगै चाहिँ उत्पत्ति भएकी सृष्टिको कल्याणका निमित्त, यज्ञको कल्याणका निमित्त, जजमानको कल्याणका निमित्त उत्पत्ति भएकी हे कुशा, हे कुश, तिमीलाई म प्रार्थना गर्दछु भनेर चाहिँ प्रार्थना गरेर होम फट भन्दै चाहिँ जरैसित सर्लक्क परेको कुश हामीहरूले उखेल्नु पर्दछ। कुश चाहिँ सफा ठाउँको उखेल्नु पर्दछ। कुशको अभावमा कुसा अथवा विभिन्न घाँसहरूको रूपमा रहन्छ, कुसा भन्ने चाहिँ हुन्छ। त्यस्तै गरेर चाहिँ दुबो पनि हामीहरूले कुशको अभावमा प्रयोग गर्न सक्छौँ। कुशको अभावमा विभिन्न किसिमका अरू अरू चिजहरू पनि हामीहरूले अभावमा गर्न सक्छौँ। तर हामीहरू भाग्यमानी छौँ, हामी कहाँ कुश प्रशस्त छ। यस दिनमा गुरुहरूले जजमानको घर घरमा लगिदिने परम्परा पनि रहेको छ। तर गुरु परम्परामा त्यही जजमान रहेका छन् कि छैनन्? अहिले एकजना गुरु पुज्यो, अर्को वर्ष अर्को गुरु पुज्यो, अथवा गुरुकै टुङ्गो छ कि छैन? त्यस्तो भए त गुरुलाई पनि लान समस्या होला। तर गुरु परम्परा छ, जजमान र गुरुको चाहिँ राम्रो चाहिँ निकटता छ भने चाहिँ पक्कै पनि गुरुले कुश पुर्याउनुहुन्छ र गुरुले जजमानका कुश पुर्याउने यो कर्तव्य पनि हो। र कुश यस दिनमा ब्राह्मणले अभिमन्त्रित गरेको कुश गुरु घरमै पुर्याउन नआए पनि आफू गएर भए पनि ल्याउनुपर्छ। किनकि यस दिनमा ल्याएको कुशले घरको चाहिँ नकारात्मक ऊर्जाहरूलाई नाश गरेर घरमा सुख शान्ति समृद्धिको विकास गर्दछ भनेर चाहिँ शास्त्रहरूमा बताइएको छ। कुशमा यति ठुलो क्षमता हुन्छ जहाँ तपाईले रात दिन रोगी भएको छ व्यक्ति, रात दिन चाहिँ समस्या परिरहेको छ भने कुशको जलले चाहिँ भगवान शिवजीको अभिषेक गर्दा सारा सङ्कट नाश हुन्छन्। रोगी पनि चाहिँ उठेर जुरुक्क उठेर हिँड्न थाल्दछ। त्यो हामीले आँखाले प्रत्यक्ष देखेका छौँ, हैन? यसका विधानहरू छन्, त्यता कुरा गर्दाखेरि धेरै होला। जे होस् यस दिनमा अवश्यमेव कुश भित्र्याउनु होला र कुश ल्याउने ब्राह्मणको सम्मान गर्नु होला। अब दोस्रो नम्बरमा रह्यो पितृ सम्मान, बुवाको मुख हेर्ने दिन। अब अहिले त मान्छेहरू के भयो भन्दाखेरि संस्कारले हीन भए। संस्कारले हीन भएको कारणले को बाउ को आमा को छोरा को छोरी को चाहिँ मेरो आफन्त को मेरो चाहिँ फुपूको छोरी, को भान्जा को भान्जी को मामा को माइजू को चाहिँ दिदी को बहिनी, अब मान्छे संस्कारले हीन भएपछि सबै कुराहरू सकिँदै गएको छ। किन भन्दाखेरि हामीसँग सामान्य नलेज पनि छैन, त्यसलाई भन्छ नैतिक शिक्षा। नैतिक शिक्षा भनेको नीतिमा रहने शिक्षा।
अहिले हामीहरू नीतिमा छैनौँ, नैतिक शिक्षाको अभाव छ, हामीहरू संस्कारले हिँड्छौँ। त्यसैले गर्दाखेरि हामीहरू अहिले के भयो त भन्दाखेरि घरमा बाबुआमा खान नपाएर गाउँमा गएर अथवा पल्लो घरमा गएर बाटोमा गएर मागेर ल्याएर खान्छन्। छोराछोरी कस्ता भयो त भन्दाखेरि अथवा कस्ता भए त अहिलेका छोराछोरी भन्दाखेरि घरमा बाबुआमाले त्यसरी मागेर ल्याएर खान्छन्, छोराछोरी मन्दिरमा गएर चामल बोराका बोरा दान गर्छन्, छोराछोरी मन्दिरमा गएर परेवालाई दाना खुवाउँछन्। अहिलेका छोराछोरी यस्तो किन भन्दाखेरि संस्कारहीन भए। बाबुआमा भने को उसले के भन्छ भन्दाखेरि बाबुआमा बुढाबुढी भएका कारणले देखाउन उसलाई लाज हुन्छ, बाबुआमा गरिब भएका कारणले गर्दाखेरि उसलाई मेरा बाबुआमा हुन्, मेरो घर त्यहाँ हो भन्न उसलाई लाज हुन्छ। ए बाबा, उसलाई त्यति पनि दिमाग छैन कि उनै बाबुआमा नभएको भए ऊ त्यो धरामा आउने थिएन, ऊ धरामा आयो, यसैका लागि बाबुआमालाई कोटी नमन गर न बाबा, के यस्तो गरेको तिमीले? मैले धेरै ठाउँ सम्झाउने गर्दछु। वृद्ध आश्रम कोही पनि नभएका, सडकमा बसेका, अत्यन्तै दुःख पाएका व्यक्तिहरूका लागि वृद्धाश्रम हो, तर छोराछोरी भएका व्यक्तिका लागि पनि वृद्धाश्रम होइन। अहिले त अलिकति बुढाबुढी भएपछि वृद्धाश्रमलाई टन्न पैसा दिने अनि बाबाआमालाई वृद्धाश्रम पठाउने चलन आएको छ। त्यस्तै व्यक्तिले बढी सामाजिक सञ्जाल रङ्गाउँछन्। आज बुबाको मुख हेर्ने दिन भनेर अलिकति कपडा र अलिकति टिका लगाएर लगाइदिएर अथवा त्यस्तै गरेर रङ्गाउँछन् त्यस्तै मान्छेले। होइन, त्यो भन्दै गर्दा सरल र बुवाको सम्मान गर्ने, सधैँ बुवालाई आफ्नो शिरमा राख्ने व्यक्तिले पनि रङ्गाउँछन् र राख्छन्। तर मैले ती व्यक्तिलाई भनेको छु जसले वर्षभरि हेला गरेर एक दिन मात्रै सम्मान गर्छ, जसले जिउँदो छँदाखेरि एउटा दाना अन्न खान दिएन, उसले श्राद्ध मरेपछि चाहिँ 13 दिनसम्म ए फोटा हालेर बिजोग गरेर रोएको रोइ गरेर श्राद्ध गरेँ भनेर यो गरेर फोटा हाल्छ। म ती व्यक्तिहरूलाई भन्दैछु। हामीहरू धेरै यस्ता पनि छौँ जसले आफ्ना आमा बुवालाई भगवान सरी मानेर सम्मान गरेका छौँ, आमा बुवाको मान सम्मान गरेका छौँ, त्यो गरेका छौँ। तर म ती व्यक्तिलाई भन्दैछु त्यो नगरौँ। वर्षभरि दुःख दिएर एक दिन बुवाको मुख हेर्ने दिन बुवाको मुख हेरेर उहाँलाई सम्मान गरेर हुँदैन। हाम्रो शास्त्रले त यी दिनहरूले त के भनेको भन्दाखेरि हेर है, यो दिनलाई पनि विशेष बनाउनुपर्छ। हामीहरूले बुवाको सम्मान त वर्षभरि नै गर्नुपर्छ। बुवाको मुख हेर्ने दिन भनेको बुवाको जीवन हेर्ने दिन हो। बुवाले तिम्रा लागि कति सङ्घर्ष गर्नुभयो, बुवा अहिले बुवा कसरी हुनुभयो। हिजो बिहान त बुवा पनि कसैको छोरा हुनुहुन्थ्यो, कसैको श्रीमान हुनुहुन्थ्यो, आज तिम्रो बुवा हुनुभएको छ। बुवा हुँदाको सङ्घर्ष तिमीले हेर्ने हो, त्यो हेर्ने दिन हो। मुख भने के हो? ऐना हो। मुख भने के हो? ऐना। त्यो व्यक्तिको ऐना हेर्ने हो, त्यो व्यक्तिको जीवन हेर्ने हो। जीवन हेरेर छोराले सिक, बुवाबाट केही प्रेरणा ल्याऊ भनेर यो दिन बनाएको। तर सम्मान त पितृलाई सधैँ गर्नुपर्छ। र यस दिन के हो त भन्दाखेरि तिम्रा मरेर गएका पितृहरूलाई दिनकै सम्झ, आफ्ना मरेर गएका पितृहरूलाई वर्षको एक दिन पिण्ड दिएर तर्पण दिएर मात्र तिम्रा पितृ प्रसन्न हुन्नन्। मरेर गए पनि पितृ सधैँ तिम्रो साथमा रहेका हुन्छन्। त मरेर गएका पितृका नाममा तिमीले यस दिनमा कमसेकम अरू दिन त केवल सामान्य रूपले सम्झिन्छौ भने यस दिन विशेष रूपले सम्झ्यौ, उहाँका कर्महरूलाई सम्झिएर उहाँप्रति चाहिँ श्रद्धा सुमन व्यक्त गर भन्नका निमित्त चाहिँ यो दिनलाई बनाइएको हो। हाम्रा ऋषि मुनिहरू महान वैज्ञानिक थिए जसले हजारौं वर्षको तपस्या, हजारौं वर्षको अनुसन्धान गरेर यस्ता दिनहरू तपाईँ हामी माझ ल्याइदिएका छन्। त्यसैले त आजभन्दा अरबौं वर्ष पहिला चाहिँ गरिदिएका नीति नियमहरू आज पनि हाम्रा लागि क्या वैज्ञानिक, क्या अनुसन्धानात्मक, क्या चाहिँ रोचक, क्या महत्त्वपूर्ण, क्या भावुक बनिदिएका छन्। किन? किनकि एक दिन त्यत्तिकै एक दिन किताब पढेर भनेको कुरा होइन नि, यी त हजारौँ वर्षको अनुसन्धानले ऋषि महर्षिले हाम्रा अगाडि ल्याइदिएको छ। हामी भाग्यमानी छौँ, हामीलाई केही गर्न परेको छैन, केही अनुसन्धान गर्न परेको छैन, सबै कुरा ऋषि महर्षिहरूले दिएका छन्। त्यसैले उनै पितृ जसले मलाई जन्म दिए, जसले मलाई यत्रो बनाए, हुर्काए, म उनीहरूप्रति चाहिँ श्रद्धा सुमन गर्दछु भनेर पितृका सम्मान गरेर जीवित हुनेहरूले आफ्नो बुवाको जीवनको प्रेरणालाई बुझ्ने कोसिस गर्नुहोस्, बाउको जीवनलाई बुझ्ने कोसिस गर्नुहोस्। तपाईँको बाउको लागि सबभन्दा ठुलो उपहार त्यही हुनेछ। एक दिन गएर टिको लगाइदिएर, फलफुल दिएर, ढोक दिएर अनि बाउको जीवनलाई नबुझ्ने छोरा त्यस्ता कुलाङ्गार हुनभन्दा किन छोरा हुनु पर्यो? त्यस्ता कुलाङ्गारले के चाहिँ पितृको सम्मान गर्नु पर्यो?
बाउको जीवनलाई बुझ्ने प्रयास गर्नुपर्छ, बाउको दुःखलाई, बाउको सङ्घर्षलाई बुझ्ने प्रयास गर्नुपर्दछ। आफ्नो बुवाको सङ्घर्षलाई बुझ्न सक्ने छोरा नै असल छोरा हो। आफ्नो बुवाको पीडालाई बुझ्न सक्ने छोरा नै असल बुवा हो, असल छोरा हो। आफ्नो सन्ततिले जब चाहिँ आफ्नो बाउआमाको सङ्घर्ष, बाउआमाको दुःखलाई बुझेर बुवा भनेर भन्छ नि, त्यति बेला तपाईँका बुवा सबभन्दा कपडा दिएर टिको लगाइदिएर बुवा बाबुआमा खुसी हुन्छन् र बाबुआमा त तपाईँको प्रगतिमा खुसी हुन्छन्। तपाईँले एउटा चाहिँ सिँढी पार गर्दाखेरि खुसी हुन्छन् बाबुआमा, तपाईँले कपडा दिएर खुसी हुने होइनन् बाबुआमा। त्यही भएर चाहिँ बुवाको प्रेरणा, बुवाको दुःख सङ्घर्षलाई बुझ्ने कोसिस गरौँ। जीवित हुनेले पनि र मरेर जानुभएको छ भने, उहाँहरू दिवंगत भइसक्नु भएको छ भने पनि उहाँको नाममा यस दिनमा घरको दक्षिणपट्टि एउटा चाहिँ फोटा अगाडि फोटा राख्ने, फोटा अगाडि चाहिँ एउटा कलश राखिदिने, कलशमा पानी राखेर पहेँला फुल चन्दनहरू राखिदिने, एउटा दियो दक्षिण फर्काएर बालिदिने, अनि सम्भव हुन्छ भने ब्राह्मण बोलाएर श्राद्ध पिण्डादि कामहरू गर्ने। घर नजिकै तीर्थ खोलाहरू छन्, धामहरू छन्, तपाईँ कहीँ जानुभएको छ, तीर्थमा जानुभएको छ भने पितृको नाममा पिण्डदानहरू गर्ने, वस्त्रदान गर्ने। यस दिनमा तपाईँको क्षमता छ भने स्वर्णदानको अत्यन्त ठुलो महत्त्व छ। सुन, स्वर्ण भने सुन अहिले त महँगो छ, महँगो भए पनि मनका कुराहरू हुन्, गर्नेले महँगो सस्तोको कुरा होइन। अहिले महँगो भन्ने कुरा कुनै समयमा 2000 रुपियाँ तोला पाइने सुन थियो, त्यति बेला पनि त्यो 2000 अहिलेको 2 लाख जस्तै थियो। किनकि 2000 त्यति बेला 2000 हुँदाखेरि 2 रुपियाँ कमाउनु मान्छेलाई गाह्रो थियो। अहिले 2 लाख छ मान्छेलाई 2000 कमाउन गाह्रो छ। यो यस्तै हो, महँगो सस्तोको कुरा होइन, मनका कुरा हुन्, भावनाका कुरा हुन्, मनका कुरा हुन्, होइन। त्यही भएर चाहिँ सुनदान, रजत भन्छ, चाँदीदान, अनि गएर भाँडाकुँडाहरू अथवा वस्त्रहरू, यस्तो चिजहरूको दानले तपाईँका पितृहरू प्रसन्न हुन्छन्। पितृको नाममा तर्पण गर्नुहोस्। दान कतिपयले भन्छन् खाने खेलो, खाने खेलो होइन, पितृ प्रसन्नताका निमित्त गर्ने कुरा। भए गर्नुहोस्, नभए नगर्नुहोस्, पितृलाई सम्झनुहोस्। हुनेले यही गर्नुपर्छ भन्ने कुरो छैन, तर हुनेले गर्नुपर्छ, नहुनेले सम्झिए हुन्छ, त्यो चाहिँ कुरा हो। तपाईँको क्षमता अनुसारको काम गर्नुपर्छ भन्छ शास्त्रले। आफ्नो क्षमता त छ, तर मन साँगुरो बनाउँछ भने त्यो मान्छेको सधैँ साँगुरो भएर जीवन जान्छ। अहिलेसम्म मैले दान दिएर, बाहुनको चाहिँ बाहुनलाई दक्षिणा दिएर, घरमा पूजा लाएर, पितृको नाममा चाहिँ कहीँ वृद्धाश्रममा दिनदुखी गरिबलाई चाहिँ सहयोग गरेर कोही मान्छे गरिब भयो भनेर मैले अहिलेसम्म सुनेको छैन है। तपाईँले सुन्नु भएको छ भने कमेन्ट गर्नुहोला है। त्यो भएको कारणले गर्दाखेरि पितृहरूको सम्मान गरौँ। यस दिनमा चाहिँ हामीहरूले ब्राह्मण बोलाएर पितृको नाममा पाठ पूजाहरू गर्ने, पितृ गायत्री मन्त्रहरू जप गर्ने, पितृ सूक्तहरू पाठ गर्ने गराउने, होइन, त्यस्तो कामहरू गर्नुभयो। भागवतमा तिलार्पणको कार्यक्रमहरू गर्नुभयो भने अत्यन्तै राम्रो हुनेछ भन्दै तपाईँहरूलाई मैले यो सानो जानकारी गराएँ। यदि हजुरहरू पितृको नाममा पितृ प्रसन्नताका निमित्त पितृ अहिले त के भयो भन्दाखेरि मरेपछि भागवत लगाइहाल्ने, अझ मरेपछि आफ्ना बुवा आमा मरेपछि भागवत लगाउनुभन्दा उत्तम त तपाईँले आफ्ना बाबुआमालाई छेउमा राखेर भागवत लगाउनु त्यो सबैभन्दा सर्वोत्तम हुन्छ। यदि मरेपछि भागवत लगाउने चलन अहिले बढी आएको छ, जिउँदो समाज छँदासम्म त्यो बाबुआमाले एउटा ओम नमो भगवते वासुदेवाय सुन्न सकेनन्, मरेपछि तपाईँले चाहिँ समाजलाई देखाउनका लागि भागवत लगाउनु भएको छ भने तपाईँको त्यो भागवत धिक्कार छ, त्यो भागवत केवल देखावटी भागवत हो। साँच्चै जिउँदो हुँदा पनि गर्नुभयो र मरेपछि पनि गरिदिनु भयो भने त्यति बेला मात्र तपाईँलाई फल मिल्छ। त्यसैले मरेपछि जे होला, बाबुआमा मरेपछि जे होला, बाबुआमा जिउँदो हुँदा नै बाबुआमाको अगाडि चाहिँ उहाँका इच्छाहरू राख्दै तीर्थ घुमाउनुहोस् बाबुआमालाई, आफ्नो बुवा आमालाई चाहिँ तीर्थ घुमाउनुहोस् अनि आफ्नो बुवा आमालाई साथमा राखेर छेउमा राखेर आनन्दसित गुरुलाई बोलाएर भागवत कथा सुन्नुहोस् त कति आनन्द आउँछ। मरेपछि गरिने भागवतभन्दा जिउँदो हुँदा गरिने भागवत तपाईँको करोडौँ गुणा बढी फल दिनेवाला हुन्छ। आफ्ना बाबुआमालाई जिउँदैछ हुँदाखेरि राखेर चाहिँ भागवत लगाउनुहोस्, होइन, शिवपुराण जे हुन्छ लगाउनुहोस्, त्यो गर्नुहोस्। र मरेपछि पनि नगर्न हुन्न भनेको होइन, तर जिउँदो छँदा पनि गर्नुपर्छ। सक्नेले आफ्ना बाबुआमा जिउँदो छँदा पनि गरिदिनुपर्छ। मेरो छोराले सप्ताह लगाइदियो, मेरा पितृका निमित्त लगाइदियो भनेर उहाँहरूको जो प्रसन्न हुन्छ त्यस दिन तपाईँका सारा देवी देवता तपाईँमाथि खुसी हुन्छन्। तपाईँको कारणले मरेपछि मात्रै होइन, आफ्ना बाबुआमा जीवित छँदा पनि उहाँहरूको अगाडि भागवत लगाइदिनुहोस्। बरु किन धेरै खर्च गर्नुपर्छ, किन तामझाम गर्नुपर्छ? अहिले मान्छेहरूले धेरैले भनेको सुन्छु क्या म, ए सप्ताह गर्न धेरै खर्च लाग्छ, 10-8 लाख लाग्छ। होइन, 1 लाख भित्रमा पनि सप्ताह उम्किन सक्छ। तपाईँले तामझाम नगरिकन केवल पितृको स्थापना गर्नुहोस्, गुरुलाई बोलाउनुहोस्, क्षमता अनुसारले दक्षिणा दान गर्नुहोस् अनि गएर आनन्दसित कथा मात्र सुन्नुहोस्।
के को चाहिँ टेन्ट हालेर तामधाम गरेर सारा संसारलाई गरेर गर्नुपर्छ? सरल तरिकाले पनि गर्न सकिन्छ, अत्यन्तै 1-2 लाख, 1-2 लाखमा पनि गर्न सकिन्छ। त्यस्तो कुरो होइन, 10-8 लाख लाग्छ भन्ने कुरा होइन। होला तपाईसँग पैसा छ, प्रशस्त छ भने ठुलो टेन्ट लगाएर अत्यन्त विशेष रूपमा चाहिँ स्टेजहरू बनाएर होइन तपाईँले गर्नुहोस्, त्यो अत्यन्तै राम्रो। भएन भने पनि तपाईँको इच्छा छ, तपाईँसँग सामान्य अब 1-2 लाखलाई त गर्न सकिन्न, तर इच्छा त थियो गर्न पाए हुन्थ्यो भन्ने छ भने सम्झनुहोस् एकचोटि तपाईँकोमा आएर 1 रुपियाँ पैसा नतोकिकन तपाईँकोमा आएर अत्यन्तै सरल तरिकाले तपाईँकोमा आएर कथा भन्ने छौँ। त्यो सङ्कल्प भयो। तपाईँले यो भिडियो हेरेर सम्झिनु भएको हो भने अवश्यमेव सम्पर्क गर्नुहोस्, तपाईँकोमा आएर कथा हामीले अवश्य गर्छौँ। तपाईँको पैसा, तपाईँसँग मन त छ तर पैसा नभएर त्यसरी रोकिनु भएको छ भने एकचोटि सम्झनुहोस्, देशको कुनै पनि कुना काप्चामा सम्झिनुहोस्, हामी तपाईँको घरमा आएर कथा भन्नेछौँ, निःशुल्क भन्नेछौँ। यदि तपाईँसँग 1 रुपियाँ पनि पैसा छैन भने। तर श्रद्धा भाव चाहिँ हुनु पर्यो, कसैलाई दुःख दिने हिसाबले अथवा कसैको मजाकको पात्र बनाउने हिसाबले होइन। त्यो भएको कारणले हामीले यी कर्महरू गरौँ। यदि तपाईँहरू आफ्नो पितृ प्रसन्नताका निमित्त, पितृ मुक्तिका निमित्त श्रीमद् भागवत महापुराण सप्ताह अथवा शिवपुराण रामकथा कुनै पनि कथा प्रवचनहरू लगाउन खोजिरहनु भएको छ, नवरात्रको समयमा देवी भागवत लगाउन खोजिरहनु भएको छ भने तपाईँले मलाई सम्झन सक्नुहुनेछ। फेसबुकमा एकलव्य आचार्य मेरो आइडी रहेको छ भने वाट्सएप भाइबरमा 9742330025, 9742330025, 9742330025, 9742330025 यो नम्बरमा सम्पर्क गरी तपाईँले कथा प्रवचनको लागि आफ्नो घरमा बोलाउन सक्नुहुनेछ। सँगै तपाईँले 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुन्छ। यी दुईवटै नम्बर, एउटामा नलागे अर्कोमा, अर्कोमा नलागे अर्कोमा। र यदि तपाईँ ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने सशुल्क, अब कथाको विषयमा चाहिँ हामीले निशुल्क भनेका छौँ भने ज्योतिष परामर्श भने सशुल्क तपाईँहरूले चाहिँ हेराउन सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।